बाटो हिँड्दाखेरि चाहिँ जहिले मेरो बुढी खालि एकचोटि यहाँ सुतेकै हुन्छ। अनि काठमाडौँको नौतले धरहरा कता हो ब्याङ्कुर यार, म त उल्टोमा आएँ के हो यता।
तिमी कतिमा हो?
धरान धरान। हजुर उठा त। लास्टै यतिमा बस्नु परेको छ साथीहरू दुईजना नि, त्यही भएर लास्टै अप्ठ्यारो भयो कि, त्यही भएर मेरो बुढी चाहिँ यहाँ पृथ्वीनारायण शाहको पालामा त युद्ध लडेको, यता मन्दिर। आमामा।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। हिजोको भ्लग हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा भइहाल्नु हुनेछ साथीहरू है। त्यही हो, हामी बुढाबुढी चाहिँ काठमाडौँ जाँदैछौँ बाइकमा। मेरो बुढी निधार यहाँ पाप भइरहेको छ, मायाको यस्तो गिदी भइरहेछ बेचारा, कति निद्रा लाग्छ मेरो बुढीलाई। बुढी अप्ठ्यारो भयो, निन्द्रा आयो? ढल्क मतिर ढल्क ल ल। उसलाई चाहिँ कति निन्द्रा लाग्छ साथीहरू। अनि आज चाहिँ हामी टक्क 5 बजी हिँडेको होइन, अलिक छिटो पुगौँ भनेर। के को लागि हिँडेको, कसको लागि हिँडेको भन्दाखेरि त तपाईँले अब हाइलाइट टाइटल थम्बनेल हेरेर भने थाहा पाउनु होला साथीहरू होइन। अनि मेरो बुढीको चाहिँ म्युजिक भिडियोको चाहिँ प्रिमियर त भन्छ होइन, अनि त्यसको लागि चाहिँ गएको हामी बुढाबुढी नै काठमाडौँ होइन। जाउँ न भन ल नि त भनेर चल्दिएको बुढाबुढी हामी। सो बाइकमा जाँदा चाहिँ लास्टै गिदी हुन्छ, मेरो बुढीलाई अलिकति धेरै निन्द्रा लाग्छ क्या, त्यही भएर यहाँ बुढीलाई उयो गरेर साथ दिएर हिँडिरहेको छु होइन। मतिर घोप्टिरहेको छ, मुनि उरेर कुदाउनु पऱ्यो साथीहरू। तर यहाँ उयो उजा अँधेरो छ कि साथीहरू, त्यही भएर तपाईँहरूले खासै देख्नु भएको छैन। फेरि जाडो के साह्रो आमाकुरी। ल साथीहरू, अहिले बाटोमा त्यस्तो केही नाइस कुराहरू, नाइस ठाउँहरू, नाइस शब्दहरू केही आयो भने म तपाईँहरूसँग भेट भइ नै हाल्छु साथीहरू होइन। अब उज्यालो पनि हुन्छ बिस्तारै बिस्तारै, ए छिटो गएको कारणले चाहिँ अब त्यही हो, राति नहोस् होइन, अनि त्यही भएर हो। ल ओके गाइज, यहाँ हेर्नु न मेरो बुढी निदाएको यार, लुकिङ ग्लासमा देख्नु भएको छ? देख्नै भएको छैन, देख्नु भएको छ लुकिङ ग्लासमा यहाँ सुतेको मेरो बुढी निदाइरहेको छ। अलिअलि उज्यालो भयो साथीहरू अहिले चाहिँ। ल साथीहरू एकछिन, कति बज्यो अहिले? 6:30। यहाँ चाहिँ एकछिन अब यहाँ चिया सिया खाने कार्यक्रम। निद्रा लाग्यो, कति निद्रा नि। उयो हेलमेट फुकाला उहाँ ढल्क एकछिन, निदाएको जस्तो पनि हुन्छ। चिया बनाइदिनु दुइटा ल, एउटा चाहिँ चिनी कम है अलिकति ल, न त दुइटै ठिकै चिनी हालिदिनु ल, धेरै नहाल्नु। सुतो मेरो बुढी सुतो। सबै बाफे सुतेको। हे तेरिका, मलाई कति निन्द्रा लाग्छ बाइकमा हिँड्दाखेरि भन्थ्यो, निन्द्रा त लागिहाल्छ नि अब कस्तो। एकछिन सुत्नुहोस् बरु, एउटा चिया खाउ न। अनि चिया सिया खाने नि जाने यार। निन्द्रा पुग्यो?
छैन नि, माते जस्तो भएको। गाडी साडी आयो भने रोकेर मेरो बुढीलाई हालेर लानु न गाडीमा भन।
यहाँ सबै उयो आउँदैन, प्याक आउँदैन, सिट होटलमा खजान्छ सुतेर।
कोक्रेर कस्तो हुन्छ होला है उठ्न त, यत्तिकै त कस्तो जाडो भएको। राम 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 राम।
ल बिस्तारै जानुपर्छ ल है।
के को बिस्तारै ढिलो छिटै नै।
सुत नि त नि, आफै सुतेको सुतै गर्छ,
म सुतेर तिमीलाई अप्ठ्यारो भयो।
हेर्छु गर्छ है, फेरि हल्लिन्छ बाइक, फेरि हेर्छु गर्छ, फेरि हल्लिन्छ, अनि के गर्नु?
मलाई बाँधेर लैजाउ न,
ल
मलाई बाँध्छौ ढाडमा?
यो अर्को बाइक भएको भए त यसरी च्याप्पै गर्दा पनि हुन्थ्यो होइन, यसमा चाहिँ
अनि न यहाँ त न अगाडि घोप्टिनु मिलेन न पछाडि। कस्तो दुखिसक्यो मलाई यति यहीँ नजिकै आउँदै।
अलिक गिदी क्या यसमा चाहिँ साथीहरू होइन। बरु मेरो बुढीको बाइकमा एफजेडमा बरु ठिक हुन्थ्यो होइन। यो यसले गर्दाखेरि हेर्नु नि,
मेरो बुढीको त अब साट्ट हुन्छ नि त, टक्क बस्दा यसले गर्दाखेरि बस्नै नमिल्ने, यति सिटमा दुईजना बस्नुपर्ने कस्तो ल ठिक छ।
के यसले बस्न मिलेन क्या।
के काट्दिउँ एकछिनको लागि यसलाई भयो होइन? बिचरा मेरो बुढीलाई तान पछाडि थोरै तान, ल भयो। ल ओके साथीहरू, अब लाग्यौँ हामी। ल साथीहरू, यहाँदेखि काठमाडौँ 302 किलोमिटर छ, लाग्यौँ अब हात्तीसारदेखि है। जाडो जाडो पनि छ है, अब त्यति भ्लग स्लग पनि बनाइँदैन, यसरी थोरै ठाउँ ठाउँको क्लिप क्लिप छ्यासा छ्यासा मात्र बनाइन्छ। किन के हो साथीहरू यार, के हो आमामा, के साह्रो जाडोमा कुरो, के साह्रो उसो। अघि त्यहाँ मान्छेहरूले पनि भन्नुहुँदैछ ए यो एकछिन मात्र अहिले 8-9 बजेदेखि हप हप गर्ने भएर उयो नै हुन्छ। यता जाडो रहेछ क्या साथीहरू, बरु उतातिर छैन अरे होइन। हेर्नु न मान्छे यहाँको यहीँ देखिँदैन। अनि कस्तो गीत यार, यहाँ त लाइट नबाली भएन नि त, यहाँ त केही नदेखिने भयो नि, केही नदेखिने भयो। यहाँ ट्र्याक्टर रहेछ फेरि, अनि यसरी केही देखिँदैन साथीहरू। अरू हुसो लागेको रहेछ, जाडो न जाडो भयो क्या, जति अगाडि बढ्छ सकिन्छ भन्छु, त्यही भएर तपाईँलाई छ्यासै देखाएको मात्र हो है। अहिले भेट्नुपर्छ नाइस कुरा, नाइस ठाउँ, नाइस शब्दहरू केही आयो भने ओके। ल साथीहरू, फाइनली हामी गाईघाट आइपुगिसक्यौँ है। कति बजी आइपुग्यौँ? 7:30 बजे गाईघाट आइपुग्यौँ है। अनि यहाँ आएपछि चाहिँ म तपाईँहरूलाई फेरि उयो देखाइहाल्नु मन लाग्छ क्या। यो गाईघाट, घाट भनेको त के भयो? घाट भनेको बस्ने ठाउँ हो सायद हुनसक्छ है। यहाँ देख्न सक्नुहुन्छ 7:30 भइरहेको छ, 25 भइरहेछ। दामी गाईको मूर्ति छ है। त्यहाँदेखि हामी लाग्यौँ ननस्टप। ओके ल, यसो ठाउँ ठाउँ मेन मेन ठाउँ ठाउँहरू चाहिँ छत छत देखाइदिनु पऱ्यो तपाईँहरूलाई यार। भने यो ठाउँै पछि देखाएर त एकचोटि यहाँ पुगिँदैन जस्तो लागिरहेछ यार। ल उदयपुरै, यो पनि उदयपुरै पर्दो रहेछ गाईघाट, उदयपुर जिल्ला होला। यो चाहिँ के हो सामान राख्ने यहाँ देखिराख्नु भएको छ?
मैले त पहिला पनि देखेको।
हो मैले पनि देखेको, देख्नु त। के हो यो चाहिँ खास चाहिँ?
मलाई यस्तो यति हिँड्थ्यो नि पहिला क्या, उता
सामान पुऱ्याउने हो कि मान्छे पुऱ्याउने हो?
मान्छे नै हिँड्थ्यो क्या पहिला बाटो नहुँदा।
ए अनि अहिले चाहिँ
अब अहिले त बाटो भयो अनि अब के हुन्छ, यसमा बल पर्छ कि यो केबुल कार जस्तो आफू कुद्दैन क्या,
ए के गर्ने हो यो चाहिँ?
आफै त्यो बलले तान्दै तान्दै जानुपर्छ क्या।
ए हो,
केबुल कार जस्तो गाडी जस्तो क्या कुद्छ कुद्छ।
ए हो, आफै पो तान्नुपर्ने। ए अँ
पनि थियो त अनि पहिला त पारा जाने बेला बाटोमा।
त्यहाँ त उयो थियो, त्यसलाई त घिर्लिङ भन्थ्यो, यो पनि घिर्लिङ नै हो।
तर के भन्छ अलिकति गतिलोवाला डिजिटलवाला।
अहिले निन्द्रा आएको छैन? निन्द्रा आएको छैन अहिले?
होइन, मोबाइल हेरिहाल्छु।
ल ननिदाउ ल। ल मान्छे हेर्नु हुँदैछ जस्तो छ यहाँ। अगाडि पुलिसको गाडी, पछाडि आर्मीको गाडी, बिचमा ऊ गाडी भने चाहिँ ठुलै मान्छे हुनुहुन्छ यहाँ, सब थाहा भयो मलाई। यस्तो रातो रातो माटो छ साथीहरू यहाँको, कसम यति रातो माटो छ कि बा घर लिप्दा पनि दामी फिनिसिङ आउँछ। यो माटोको त केही बनाउनु नि यार, उत्पादन गर्नु नि हो, रातो नै क्या होइन। यो बिसाउने ठाउँ यहाँ त अब यो ठाउँ त तपाईँहरूलाई यो बाटो हिँड्दाखेरि त सबैलाई थाहा भएकै कुरा होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ पृथ्वीनारायण शाहको पालामा त युद्ध लडेको, यता मन्दिर, आमामा वीर योगहरू, ए यता पनि आमामा कस्तो दामी भएको रहेछ हेर अहिले त है।
पुरानो बनाएको है।
त्यसो के गर्ने अहिले?
सबैभन्दा सुरुको आँट चाहिँ मलाई बबाल लाग्यो है।
त्यो युद्ध लडेको होइन त। अब अहिले हेर्ने टाइम छैन, अरू बेला आउँदा हेरौँ ल।
ल
ल ल साथीहरू, अब अहिले हेर्ने अलिकति फुर्सद छैन है, जति सक्दो हामी छिटो जानुपर्ने छ आज, बरु फर्किँदा हेरौँ न के हान्छ र होइन। उठ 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 ल।
झक्को थियो न त फेरि हाम्रो।
हेत्तेरिका निधारे निधाएर भएन यार गिद्दी यार। अब एकछिन यहाँ बुढीलाई सुत्ने व्यवस्था गर्नु पर्यो, निधारै नै भएन त अनि मायाखेरि। पहिला हामी आउँदा पनि यहीँ सुतेको थियो एकछिन, अब अहिले पनि अब यहीँ सुत। अब पहिला पनि यहीँ सुतेको होइन, तिम्रो त सुत्ने अड्डै भइसक्यो यो ठाउँ त। लु लु आमामामामामा कस्तो सुतेको हो यार, भगवान्, सुत्ने अरे त अब के गर्ने हो त। ल साथीहरू, पहिलाको यो बाटो हिँड्दाखेरि चाहिँ जहिले मेरो बुढी खालि एकचोटि यहाँ सुतेकै हुन्छ, निदाइ नै हाल्छ त के गर्ने हो त। अब निदाएपछि मायाकुरी ननिदाउन भन्छु निदाइहाल्छ, ननिदाउन भन्छु निदाइहाल्छ, के डङ डङ टाउको हल्लिन्छ मान्छे हल्लिन्छ भने जस्तो पछाडि हेर्छ त, निदाइ पो रहेको रहेछ बुढी त मायाकुरी। ल त्यसो भए अब एकछिन सुतोस् अनि म चाहिँ पानी खान्छु। ल साथीहरू, मेरो बुढी कति 10 मिनट लगभग सुतो है। अब चाहिँ निन्द्रा लाग्दैन कि।
12 बजेर 5 मिनट नभई उठायौ।
12 बजेर 5 मिनट ट्याक्कै 5मा उठाएको, कति बजे सुत ए बस सुत भन्नु आएछ फेरि, सुतेको सुतेको भएर सुतै भन्नु आएछ। अब लाग्यौँ है लाग्यौँ बिस्तारै बिस्तारै हेर यतिखेर हामी कहाँ पुग्ने हेर। यहाँको यति बाटो चाहिँ कस्तो बबा लाग्छ भने आमामा। आइपुग्यो आइपुग्यो साथीहरू, ऐना भएको ठाउँ। यहाँ त झन् ऐनाकै मन्दिर छ, यहीँ देख्न सक्नुहुन्छ है। कस्तो नाइस छ नाइस। निन्द्रा पुग्यो बुढी, निन्द्रा आएको सक्छ छैन अहिले? अब अहिले एकछिनमा आउँछ म्याकुरीलाई त्यो निन्द्रा पनि उयो गर्दै आउने हौ, अहिले एकछिनमा आउँछ भन्छ त म्याकुरी। कस्तो दामी देखिरहेछ ठाउँ है, नाइस टु मिट you नै देखिरहेछ नि यार ठाउँ त। हाम्रो गाममा भट्टीको पसल छ, पसल गर्ने साउनी झन् असल छ। ला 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 ला। के गर्ने हो, यति धुलो उठ्छ यति धुलो उठ्छ म्याकुरी। अहिले साथीहरू यार यहाँ त सबै स्ट्यान्ड भएर होइन, खोलाइभरि यसरी फलफुल दोकान के के खाजा दोकानहरू सुरु भएछ नि त्यतातिर त अहिले त। किन धेरै अप्ठ्यारो भयो बोकेर बस्ने? पर रोडदेखि गरौँ न त नि।
रोड निक्लिनु त टाइम लाग्छ।
लास्टै यतिमा बस्नु परेको छ साथीहरू दुईजना नि, त्यही भएर लास्टै अप्ठ्यारो भयो कि, त्यही भएर मेरो बुढी चाहिँ अहिले बोकेर बस्छु भनिरहेछ। यसलाई चाहिँ अब एकछिन खोल्यो अरे। अब यो बोकेर मेरो बुढी पछाडि बस्छ, अब चाहिँ सजिलो हुन्छ तिमीलाई, मलाई पनि सजिलो हुन्छ। लु बस। उहाँदेखि कस्तो छ हौ त्यहाँदेखि? ओइ ल कस्तो गीत यार, यहाँ आएर जाममा पऱ्यो नि त हौ।
त्यो पनि यस्तो हिलो ठाउँमा
अँ यार कस्तो अप्ठ्यारो ठाउँमा जाममा पऱ्यो भने म्याकुरी यस्तो ल्यात ल्यात।
अप्ठ्यारोमा भनेको बाल्टी हो।
अँ त्यस्तै भयो त नि।
कहाँदेखि आउनुभयो?
धरान धरान।
हजुर, धरानबाट?
हजुर उठा त।
कहाँ काठमाडौँ?
हजुर
के काम गर्नुहुन्छ?
हजुर
के काम गर्नुहुन्छ?
भिडियो बनाउँछु।
आउनु
हजुर
बाटो ठिक छैन,
बाटो अब सबै फाँक दुखेर दुखेर तर्केर।
बिस्तारै चलाउनु होला सर है, स्पिड नलानु होला।
हस्
तपाईँ नजिकै छ।
एकछिन है, हजुर, अब कति टाइम लाग्छ होला सर काठमाडौँ आउनु?
टाइम त 1-1.5 घन्टा लागिहाल्छ।
लाग्छ है? ए हुन्छ, हस् हुन्छ।
Thank you.
Video on छ भनेर सोध्नुहुन्छ, किन सोधेको? राम्रो बोल्नुभयो त हौ, राम्रो बोल्नुभयो त। हो यस्तो हो नि त नि, यस्तो हो नि त उयो भनेको, आमाहरू भनेको त यस्तो हो नि त होइन। कहाँबाट आउनुभयो, कहाँ जानु आँट्नुभएको, कहाँ जानु हुँदैछ, के छ खबर, राम्रोसँग जानु, बाटो कस्तो थियो, सबै भन्नुभयो क्या। अनि बाटो त हात दुखो एकदम उयो थियो, हुन्छ राम्रोसँग जानु भन्नुभयो। ल ओके साथीहरू, अब यहाँ आइपुग्यौँ। 1-1.5 घन्टा लाग्छ भन्नुभयो। 1-1.5 घन्टा भनेपछि 2:30 3 4 बज्छ जस्तो छ, ट्याक्कै 4 बज्छ जस्तो लाग्यो। त्योभन्दा अलिकति छिटो पुग्ने कोसिस गर्छु है। ल अहिलेको लागि चाहिँ राखिदिएको। ल ओके साथीहरू, अहिले चाहिँ हामी टक्क 3 बजेर 16 मिनट 3:15 चाहिँ काभ्रे आइपुग्यौँ है। यहाँ अलिकति जाम भएको अवस्था, ए बाटो ओभर बनिँदैछ नि त, यो बाटो फुल भएको भए त कस्तो दामी देखेर कहाँ पुगिसकिन्थ्यो होला। अघि त अफ रोड हिँडेर त्यस्तै। तर मलाई आज मामाहरूको चाहिँ दामी लाग्यो बोलचाल, कस्तो दामी, कहाँदेखि आउनुभएको, कहाँ जानु आँट्नुभएको, के हो कसो हो, यस्तो हो नि त मामाहरूको बोली भनेको त यार। भान्जा भनिसकेपछि त अलिकति होइन रेस्पेक्ट भन्ने चिज पनि हुनु पऱ्यो नि त होइन। कता जानु आँट्नु, भान्जा त भान्जालाई त अनि उयो हो नि त, तपाईँ हजुर दिनुपर्छ नि त होइन। भान्जाहरूको पनि बेहोरा हुनु पऱ्यो नि त, फेरि सबै भान्जाहरू राम्रो हुन्छ भन्ने छैन नि त होइन। कति त गीती पनि हुन्छ। ल आइपुग्यौँ है, आइपुग्यौँ काभ्रे। बाटो बनिने कार्यक्रम हुँदैछ नि, लास्टै हिलो चिप्लो विभिन्न रहेछ क्या साथीहरू। अहिले चाहिँ कहाँ आइपुग्यो भने ऊ पर ठुलो मूर्ति देख्नुभएको छ नि शिवजीको, हो त्यहाँ आइपुग्यो। यसलाई के भन्छ हौ, बनेपा कि के भन्छ हौ, बनेपा कि खै के भन्छ, के भन्छ, के भन्छ भन्नु चाहिँ भन्छ, तर के भन्छ के भन्छ यार थाहै भएन। त्यस कत्रो पुल ऊ पर देख्नुभयो, यत्रो ठुलो पुल छ नि, हो यो ठाउँमा आइपुगेँ। ओभर धुलो छ साथीहरू, ह्याङ लागिसक्यो। अब एकैचोटि एकछिन भेट्नुपर्छ ल। ल साथीहरू, अब टक्क यहाँ बुढीले चाहिँ अब यहाँ छोडेर म चाहिँ जानुपर्ने भयो होइन। अनि ऊ चाहिँ अहिले आउँछ अरे, म चाहिँ जाँदै गर्नुपर्ने हुन्छ। यहाँ म्याप हेर्दै हेर्दै जानुपर्ने छ अब। गल यार। ल ओके साथीहरू, अब म चाहिँ लागेको है। अब मेरो बुढी चाहिँ यहीँ उत्रो कि यहाँ मेकअप सेकअप गरेर एकैचोटि आउने अरे, म चाहिँ अनि जाँदै गर्नुपर्ने छ। त्यही भएर लोकेसन टक्क हेरी हेरी जाँदैछु। यो लोकेसन छोड्दै नछोडिकन जानुपर्ने छ। यो घर के भएर यस्तो भएको, बरु मलाई बस्नु दिनु नि यार, नाइस बस्दै यार म यार। बिजोक बिजोक छ, बिजोक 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 बिजोक। हेर्नु नि, ननस्टप जानुपर्ने छ म चाहिँ यार। अगाडि गएको गएकै ठमेल पुग्नुपर्ने छ यार, ठमेल। दाहिने साइड देखाइरहेछ, अब दाहिनेपट्टि जानुपर्ने म। यताबाट सिधै जाँदा पनि हुने रहेछ, तर म चाहिँ यता गौशालाबाट झिक्लेर छिरेर जानुपर्ने भयो गाइज है। अब के गर्ने हो त, जानै पर्यो त। बाटो त नाइस नाइस हेरेर जानु पर्यो, म्याप अनुसार त चल्नै पर्यो। अनि के भयो, म्याप त घोप्टे त म्याप यता घोप्टे त म्याप त नि। अर्कै बाटो देखाएछ, यहाँ म अर्कै बाटो जाँदैछु, म्यापै चल्दैन त म्याप के भएको यो, कस्तो यार। काठमाडौँको नौतले धरहरा कता हो म्याप यार, म त उल्टोमा आएँ के हो, यता छिर्नु पर्ने अरे त। ला यार, म त गल्ती गएँ नि त नि साथीहरू, ठिक्कै म्याकुरी। अब यहाँदेखि कहाँ छ घुम्ने ठाउँ? यो त सिभिल मल, यहाँदेखि त फेरि छैन नि घुम्ने ठाउँ यार। कस्तो म्याकुरी, म त पछाडि पो आएँ त नि। उफ, अब यहाँ कहाँ छ घुम्ने ठाउँ? अब यहाँ घुम्ने ठाउँ छ, यहाँदेखि त घुम्छु। यहाँ ट्राफिक सरले देख्यो भने मार्छ होला। घुम्ने ठाउँ त घुम्ने ठाउँ नै जस्तो लाग्यो मलाई।
यार त जाँदैछु। ला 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 ला। कस्तो बाबाले यही हो के हो ठमेल भनेको त ठमेल यही होला सायद, हो रहेछ ठमेल एरिया। अब यहाँदेखि म लेफ्ट साइड लाग्नुपर्ने हुन्छ। के हो लोकेसन त टक टक हेर्न आउने भयो त हौ मलाई त म्याको यार। यहाँदेखि म लेफ्ट साइड, अब यहाँदेखि जाँदैछु जाँदैछु। अब यहाँ कहाँ हो आइपुगेँ है। पुगेछ, म आइपुगिसकेँ। तिमी कतिखेर आउँछौ?
चाबी ल्याएछैन, के गर्नुपर्ने?
बरु हिँडेर पुगिसकिन्छ होला हौ।
आइसक्यो। तिमी कतिमा हो?
5मा।
चाबी चाहिँ यता छोड्नुहोस्।
हजुर,
वासरुम चाहिँ यता छ हजुरको। अनि केही लिनुहुन्छ भने चाहिँ 11मा कल गर्नु होला, 11मा, 11 11मा।
डबल वानमा कल गर्दा हुन्छ? हुन्छ हस्।
हजुर, मेरो त्यही छ। अनि हजुरको रुमको वाइफाई पनि पर्सनल छ, पासवर्ड चाहिँ के हो, ठिक्क माथि छ, यता हेर्नु होला, ठिक्क यता छ हेर्नु।
पासवर्ड यो?
हजुर, हजुरको रुमको वाइफाई रुम नम्बर 061 भन्ने होला, त्यसमा क्लिक गरेर पासवर्ड चाहिँ त्यही टेस्ट गर्नु होला है।
ए हजुर, ए ए
अरू सबै ठिक छ, अरू के लिनुहुन्छ भने भन्नु ल।
ल साथीहरू, गलेन एकोरी गले फाँक, अनि गलेन त फाँक भएन त बा यार। ल म चाहिँ आइसक्यो, मेरो बुढो कतिखेर आउँछ हेरौँ। अब मुखसुख धोइसकेँ साथीहरू होइन, यी मुखसुख धोइसकेँ। अब टक्क म चाहिँ आमा जाडो रे, म त ओभर जाडो होला भनेको जाडो रहेनछ। अब हेर्नु न कस्तो नाइस मिलाएको यो, आमामा यो नाइस त मिलाएको त छ नि। अब यसलाई त यसो गरेर मुख यसरी पुस्नु परिहाल्छ, टाउको पुस्नु परिहाल्छ। के मिलाएको जस्तो भयो।